दुई तीनजना हुनुहुन्छ भन्ने कुरा सुनेको छु। हामी इजलासभित्र नै चाहिँ गइनँ, म बाहिरै बसिरहेको थिएँ। अब त्यहाँ धेरै भिडभाड गर्नु पनि उपयुक्त हुन्छ जस्तो नलागेर बाहिरै नै थिएँ म।
कतिको उत्साहित हुनुहुन्छ अब यो न्यायको ढोका? तपाईँले भन्नुभएको छ एउटा अन्तिम ढोका अझै बाँकी छ, त्यो हो सर्वोच्च, जसको परिसर बाहिर अहिले हामी छौँ। कतिको उत्साहित हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ, मुखमा चमक त देखिन्छ, के छ अवस्था?
म त अघि आउँदाखेरि पनि यो ठ्याक्क सर्वोच्च अदालत अगाडि आउँदाखेरि मलाई मन्दिर आए जस्तो फिल भएको थियो क्या। मेरो हात कतिखेर यसरी गयो मैले फिल थाहा पाइनँ क्या। हुन्छ नि, अब मन्दिर अगाडि न्यायको लागि हामी आएका छौँ। अब न्यायालयले कलम कसरी चलाउनुहुन्छ भन्नेमा भर पर्छ। सायद उहाँहरूले न्यायकै पक्षमा आफ्नो कलम चलाउनुहुन्छ भन्ने चाहिँ विश्वस्त छु।
भनेको आज पनि समय लाग्ला कि भन्ने अवस्था पनि देखिन्छ, हेर्दा हेर्दैमै जान्छ कि भन्ने अवस्था पनि छ। त्यो के छ अवस्था अहिले हेर्दा केही समय नै लाग्ने देखिन्छ?
अब त्यहाँभित्र बहस हुँदैछ, सकिएन भने अब हेर्दा हेर्दैमै पनि जान सक्छ। अब आधिकारिक इन्फर्मेसन नआएको भएर यो कुरामा मैले अहिले त्यति बोल्न चाहिनँ। अब अहिले यहाँ बोल्दा बोल्दै भित्र आदेश आइसक्छ कि होइन त्यो पनि थाहा छैन। त्यही भएर जहिले आउँछ, सायद आज ढिला होला होइन, ढिलो आएको कुरा हामीले प्रतीक्षा गरौँ, ढिला आउने कुराहरू पोजिटिभ आउँछ भन्नेमा पनि विश्वस्त छौँ। ठिक छ, यत्रो समय त हामीले कुर्यौँ, आज एक दिन ढिला भएर केही फरक परेन, हामी कुर्छौँ।
भनेको रवि लामिछानेज्यू अहिले कारागारमा हुनुहुन्छ, तपाईँहरू पार्टीको नेताहरू अहिले आफ्नो कार्यक्रम गरिरहनु भएको छ, तपाईँलाई त देखिरहेको छु कुन कुन जिल्ला दौडामा पनि हुनुहुन्छ। के छ अवस्था अहिले? रवि लामिछाने कारागार हुँदै गर्दा डिमोटिभेट हुने अवस्था छ कि अहिले एक्टिभ रूपमा लागिरहनु भएको छ, मोटिभेट नै हुनुहुन्छ?
होइन, रवि दाई कारागारमा हुँदा जुन यो भनेको चाहिँ रवि दाईलाई जति यो राज्यले निचारिराखेको छ, थिचिराखेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जति दबाइराखेको छ नि, जनमानसमा चाहिँ त्यति नै धेरै त्यो विस्फोट भइराखेको मैले देखेको छु होइन। किनभने म अस्ति सिन्धुपाल्चोकको पाँचपोखरी गाउँपालिकामा पुगेँ, त्यहाँ पनि आम नागरिकहरूको गुनासो होइन, प्रत्येक चोकमा चिया खाने ठाउँमा बिहानी नै रवि लामिछानेको बारेबाट हुन्छ नि, रवि लामिछानेको केसबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्तनबाट सुरु हुँदो रहेछ उहाँहरूको बिहानी पनि होइन। मैले त्यो देख्दाखेरि चाहिँ यसो फिल गरेँ, अहिले जति राज्यले रवि दाई राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जति दमन गरिराखेको छ त्यो चाहिँ सायद उनीहरूलाई नै घाटा हो कि जस्तो पनि फिल भयो। यो आम नागरिकहरूको चासो जति दिन प्रतिदिन बढिराखेको छ होइन। अब केही राजनीतिमा चासो नलिने मान्छेहरूले पनि मोबाइल खोलेर रविको के भयो होला भनेर हेरिराखेका छन् क्या। त्यो कारणले गर्दाखेरि पनि आम नागरिक र तल ग्राउन्ड लेभलमा त एकदम राम्रो छ होइन। अब यो भनेको हामीलाई बलियो बनाउने एउटा बाटो पनि हो। ठिक छ, हामी बलियो भइराखेका छौँ, जति थिच्नुहुन्छ त्यति हामी बलियो नै हुन्छौँ, त्यही नै।
तपाईँ त पारिवारिक रूपमा आज नजिक पनि हुनुहुन्छ, जोडिनु पनि भएको छ, के हुँदो रहेछ पारिवारिक पीडा? आज जस्तो 84 दिनसम्म उहाँ जेल चलान हुनुहुन्थ्यो, अहिले कारागारमा हुनुहुन्छ, परिवारमा कस्तो छ अवस्था, के हुन्छ कुराकानी? भाउजू पनि भित्रै हुनुहुन्छ जस्तो छ, के हुन्छ?
भाउजू भित्रै हुनुहुन्छ। अब पारिवारिक यस्तो हो क्या, के हुँदो रहेछ भन्दाखेरि अन्तिम घडीमा हामीले पुकार्ने भनेको भगवानै हुँदो रहेछ क्या। न्यायको लागि हामी अब कोही मान्छे बिरामी भएर हामीले हस्पिटलमा हुनुहुन्छ भने पनि हस्पिटल अगाडि पनि मन्दिर हुन्छ क्या, त्यो उसको स्वास्थ्य लाभ होस् भनेर प्रार्थना गर्नको लागि मन्दिर भएको हो जस्तो लाग्छ होइन। अनि त्यहाँबाट अब हामी त एकदम यो कलियुगमा सत्यको जित हुन्छ भनेर हामी एक प्रकारले यो भगवान्प्रति पनि आस्था राखेर होइन, अब भाउजूले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ भगवान्प्रति आस्था राखेर होइन रवि दाईको बारेमा। अब हामी त कति धेरै मन्दिर धाउँदा, म त मन्दिर जाँदाखेरि पनि म रवि दाईकै लागि प्रार्थना गरिराखेको हुन्छु होइन। त्यो प्रकारको एउटा इमोसनल अट्याचमेन्ट चाहिँ हुँदो रहेछ। अब यो दिदीबहिनीहरू तपाईँले यति धेरै रवि दाई पत्रकार हुँदाखेरि यति धेरै नेपाली चेलीहरू बेचिएका नेपाली चेलीहरू जो दुःख पीडामा परेका चेलीहरूलाई उद्धार गर्नुभएको छ, त्यो उद्धार गर्दाखेरिको खुसीको आँसुले पनि रवि दाईलाई बचाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
भनेको ढुक्क हुनुहुन्छ, आशावादी हुनुहुन्छ, खुसी हुनुहुन्छ?
एकदम एकदम ढुक्क छु होइन। कलम उल्टो नचलाइयोस् कलम चलाउनेले होइन। हामी सत्यको लागि, हामी सत्यलाई बचाउनको लागि हामी मजाले लागि परेका छौँ। नागरिकहरू पनि आफ्नो ठाउँबाट चिन्तित हुनुहुन्छ होइन, न्याय नमरोस् भन्ने पक्षमा हुनुहुन्छ। त्यही भएर पनि यो सबैजनाको आशीर्वाद होइन, सबैजनाको यो प्रार्थनाले पनि यो पोजिटिभ न्युज आउँछ जस्तो लाग्छ मलाई।
हस्, thank you so much. हस्,
भेट्दाखेरि रवि दाईलाई नै भेटेको जस्तै महसुस भइराखेको छ। रवि दाईलाई अब जति पनि भेट्न जानुभएको छ उहाँहरूसँग चाहिँ मैले कुरा पनि गरिराखेको छु, फोन सम्पर्क भइराखेको छ। अनि त्यो पछाडि हाम्रो सचिवालयसँग, रवि दाईको सचिवालयसँग पनि मेरो कुरा भइराखेको छ। ठिक।
रबि दाई बसिराख्नु भएको छ, किताबहरू पढिराख्नु भएको छ। अब हामी यस्तो छौँ क्या, रबि दाई हामी अब बाहिर बसेर कति धेरै चिन्तित छौँ नि रबि दाईको बारेमा होइन। अनि रबि दाईलाई हामी चाहिँ दाई अब चिन्ता नलिनु भनेर हामी भन्न गयौँ भने उल्टो हामीलाई सम्झाएर पठाउनुहुन्छ क्या, तिमीहरू चिन्ता नगर है, एकदम निर्धक्क भएर पार्टीलाई अगाडि बढाउ, सक्रिय भएर लाग भनेर अझ हामीलाई मोटिभेट गरेर पठाउनुहुन्छ क्या। त्यही भएर मलाई चाहिँ गाउँ गाउँमा जाँदाखेरि चाहिँ रबि दाईलाई भेटेकै जस्तो फिल भइराखेको छ, म चाहिँ जान पाएको छैन वास्तवमा।
होइन, कतिपयले भन्छन् रवि जेल जानु भनेको रासपा सकिनु हो भनेर भन्छन्, यहाँले चाहिँ यसलाई कसरी लिनुभएको छ?
त्यो त हुँदै होइन नि रबि, किन भन्दा अहिले त रबि दाईले धेरै रविहरू जन्माइसक्नु भएको छ क्या, इभन रबिनाहरू पनि जन्मिसकेका छौँ क्या हामी है। त्यही भएर रबि सिध्याउँदा रासपा सिद्धिन्छ भन्ने चाहिँ एउटा भ्रम मात्र हो होइन।
क्रेज पनि घट्यो रे के रासपाको अहिले पछिल्लो समय।
हुन्छ, ठिक छ, उहाँहरूले भनिराख्नु भएको छ, त्यो त उहाँहरूले जति भन्नुहुन्छ त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा नै हो, भनिराख्न दिनु केही फरक पर्दैन।
तपाईँले ग्राउन्डमा जाँदाखेरि के पाउनुभयो? जसरी आम ती विपक्षीहरूले बोले जस्तै छ कि ग्राउन्डमा के छ?
छैन, विपक्षीहरूले बोलेको जस्तो ग्राउन्ड लेभल एकदम छैन। ग्राउन्ड लेभल चाहिँ तपाईँको एकदम हुन्छ नि पोजिटिभ भावमा छ होइन। मैले अघि नै भनिहालेँ, रबि दाईको कुराबाट गाउँघरमा चिया पसलमा उहाँहरूको बिहानी सुरु हुँदो रहेछ। रबिको आज के होला, फैसला के आउला, रबि दाईको मुद्दामा के कस्ता निर्णयहरू सुनाउलान् भन्ने पक्षमै उहाँहरू हुनुहुन्छ। त्यही भएर ग्राउन्ड लेभल एकदम बलियो छ, रबिको पक्षमा छ, युवा नेतृत्वको पक्षमा छ, अब युवाले नेतृत्व लिनुपर्छ है भन्ने पक्षमा छ।
अब जुन रूपमा बारम्बार योभन्दा अगाडि पनि सरिरहेको थियो होइन, रवि लामिछानेको मुद्दा पेशी चाहिँ किन यहाँ सरिरहन्छ, बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील मुद्दा पनि सर्ने रहेछ भन्ने किसिमको अब 1-1.5 महिना भइसक्यो होइन। यसलाई चाहिँ आम जनताले चाहिँ यहाँ हेरिरहेका छन् कि तपाईँले कुन रूपमा हेर्नु भएको छ यो सरेको कुरालाई?
यो सरेको कुरालाई चाहिँ मैले पोजिटिभली नै लिइराखेको छु होइन। नागरिकहरू कमसेकम नागरिकहरूले त थाहा पाउन नपाए नि त कतिसम्मको हुँदो रहेछ न्यायालय, कति न्यायालयमा के के क्रियाकलाप हुँदो रहेछ भनेर नागरिकहरूको आँखा अगाडि चाहिँ सबै कुराहरू आइराखेको छ होइन। त्यही भएर मैले यो कुरामा केही कुरा गर्न चाहिनँ, नागरिक सचेत भइराखेको छ।
होइन भन्ने गरिन्छ नि, बाहिर भन्छन् नि, जुन चर्चा चल्छ नि अदालतमा पनि दलको प्रभाव चाहिँ पर्छ है, तपाईँलाई लाग्यो, महसुस भयो?
दलको प्रभाव पर्न सक्छ, अलिअलि पर्छ कि जस्तो भान चाहिँ हुन्छ होइन। तर न्यायलाई उहाँहरूले न्यायको पक्षमा आफ्नो कलम चलाउनुहुन्छ होइन। जुन दलको भए पनि न्याय त न्याय हो नि त, न्यायालयभित्र दल छिर्नु हुँदैन, हाबी हुनु हुँदैन। त्यसो हो भने त यत्रा धेरै नागरिकहरू छन् होइन, दल हाबी भयो भने त कसैले पनि त न्याय पाउँदैनन् नि, होइन र? त्यही भएर न्याय पाउनको लागि, कोही निर्दोषले न्याय पाउनको लागि त्यो ठाउँमा दल हाबी हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
यो सर्वोच्च अदालतमा जुन भन्ने गरेको जस्तो प्रभावी चाहिँ तपाईँले महसुस गर्नु भएन?
म त आज भर्खर आएको छु होइन, आज भर्खर यहाँ आएको छु, त्यही भएर मैले यो विषयमा त्यति धेरै गहन तरिकाले अध्ययन गरेकी छुइनँ होइन।
कतै बोल्न डराउनु भएको त होइन नि?
बोल्न किन डराउनु, बोल्न डराएको छैन होइन। त्यही हो, न्यायालय बिक्नु भएन, न्यायाधीशहरूको कलम उल्टो चल्नु भएन होइन। न्यायमूर्तिहरूले न्यायको लागि, अन्यायको लागि भन्दा पनि जे कुरा सत्य हो त्यो कुरालाई उजागर गरेर चाहिँ जनतामाझ आउनुपर्छ जस्तो लाग्छ।
अनि यसलाई।